के अरे गाएको सुन्दिनँ त, सबैले स्वर खुलेर।
तर केही गर्न नसक्ने मान्छे चाहिँ हामी छैनौँ। त्यसले गर्दा मा उभिएर होइन, ठुलो भव्य मञ्चमा उभिएर सम्पूर्ण देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीहरूलाई, आर्थिक सहयोग गर्नुहुने सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु। श्रम गर्नका लागि हामीलाई सहयोग गर्नुहुने श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। हामीलाई नैतिक सपोर्ट गर्नुहुने, नैतिक समर्थन गर्नुहुने समर्थकहरूलाई सहयोग गर्न धन्यवाद दिन चाहन्छु। शुभेच्छुकहरूलाई धन्यवाद दिन चाहन्छु। सबैलाई हार्दिक धन्यवाद। अब हामीले पार्कहरू बनायौँ, ट्याङ्कीहरू बनायौँ, पानीहरूको जोहरू गऱ्यौँ। अब हामीले बिस्तारै बिस्तारै तपाईँको चाहिँ तटबन्धनहरूको कामहरू गर्नेदेखि लिएर अब हामी बाटाहरू हाम्रो बिग्रेका छन् ती बाटाका ड्रेनहरू बनाउनेदेखि लिएर यो कुराहरूमा हाम्रो श्रमदान अगाडि बढ्दैछ। जे गरे पनि कामै हो, जे गरे पनि विकास हो। सच्चा मनले गर्नुपर्छ, निस्वार्थ भावले गर्नुपर्छ। यहाँ हामी जति पनि आएका छौँ, केही पाउँछु, केही खानु पाउँछु, केही लानु पाउँछु भनेर आएका छैनौँ। यहाँ हामी दिनभरि श्रम गर्न पाउँछु, श्रम गर्छु, केही योगदान गर्छु भनेर त्यो होइन तपाईँको प्रतिबद्धताका साथ, त्यो चाहनाका साथ चाहिँ नि सदिच्छाका साथ हामी यहाँ उपस्थित भएका छौँ। सबैलाई हृदयदेखि धन्यवाद छ। अब धेरै के गफ गरिराख्ने होइन, जति धेरै गफ गरे पनि कामले जित्ने हो होइन। एउटा ढुङ्गा बोक्नु र यहाँ 1000वटा शब्द बोल्नुमा त्यो एउटा ढुङ्गा बोक्नुले नै जित्छ भरे। त्यसले गर्दाखेरि हामी कामले जित्छौँ, कुराले होइन है। गफले बन्दैन देश। यहाँ उभिएर मैले 10 घन्टा भाषण गर्न सक्छु, तर 10 घन्टा भाषण गरेर के हुने, 10वटा ढुङ्गा बोकेरले जित्छ भरे है। त्यसले गर्दाखेरि धेरै गफमा होइन, काममा केन्द्रित हुनुपर्छ। म यति भन्न चाहन्छु। यहाँ सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ टोलवासीदेखि लिएर हरेक सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो बाटो अत्यन्तै धेरै बिग्रेर अस्ति एकजना, यसलाई पनि स्मरण गर्न चाहन्छु है। र सबैजना हामी आज यहाँनिर यो बाटो बनाउनका लागि आएका छौँ। सकेको श्रम गर्छौँ, नसकेको कसैले कर लाउँदैन होइन। शरीर गुना हुन्छ, हामी दिनभरि खट्न सक्छौँ, रातभरि खटिदिन्छौँ होइन, 48 घन्टा ननस्टप काम गर्न सक्छौँ। तर सबैको ज्यान त्यस्तो छैन। आज हामी त अभ्यास छ नि त, 2 वर्षदेखि ढुङ्गा बोकेको छ, बोकेको छ, भिरपाखा कुदेको छ, पानीमा भिजेको छ, खोलामा है। तर सबैको त ज्यान त्यस्तो छ नि। तर केही गर्न नसक्ने मान्छे चाहिँ हामी छैनौँ। त्यसले गर्दाखेरि थोरै भए पनि सबैले काम गर्नुपर्ने हो। लोटस स्कुललाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले विद्यार्थीहरूलाई श्रममा अवलोकन गराउनका लागि ल्याउनु भएको छ। नानीहरूले काम गर्ने भन्दा पनि हेर्ने हो होइन, what we are doing in fact है, के हो त श्रमदान भनेको भन्ने कुरा अवलोकन गर्ने हो। Seeing is learning, seeing is believing. हामी जे देख्छौँ त्यो कुरा सिक्छौँ है। त्यो कक्षा कोठाभित्र होइन A for apple B for ball भनेर घोकिराख्ने खालको होइन, तपाईँको चाहिँ शिक्षाले हामीलाई कहीँ पनि पुऱ्याउँदैन। त्यसले गर्दाखेरि प्र्याक्टिकल एजुकेसनमा हामी जानुपर्छ भनेर अवलोकनका लागि मैले एउटा विद्यालयलाई आज आउनु है भनेर भनेको थिएँ, आउनुभएको छ। र यो विद्यार्थीहरूलाई लिएर आउनुहुने प्रधानाध्यापक लगायत को को आउनु भएको छ, सरहरूलाई म्यामहरूलाई धन्यवाद दिन चाहन्छु, गुरुआमाहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ सम्पूर्णलाई धन्यवाद दिँदै अब हामी श्रम सुरु गर्छौँ होइन। मैले अघि भनिहालेँ, आजको हाम्रो श्रम चाहिँ सधैँ खोला खोली डाँडा पाखा भिर पाखामा हुन्थ्यो भने आज चाहिँ सहरभित्रै छ, सहरभित्रै छ। तर यसो हेर्दा खोला खोला जस्तो पनि छ, पानी चाहिँ छैन। तर पानी छैन, बाटो थियो खोला जस्तो भएको छ, त्यसलाई बाटो बनाइहाल्नुपर्छ भन्ने जोस। दिनभरि जाली हामी के अरे तपाईँको लगाउँछौँ। जाली बुन्ने मिस्त्रीहरूको लागि पनि एकचोटि जोरदार ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। हाम्रो म्याक्सजी, उदयजी, सन्तोष भाइ लगायतका सम्पूर्ण है, उहाँहरूले त्यो बुनेर लगाएन भने हुँदैन, हामीले ढुङ्गा बोकेर मात्रै पनि हुँदैन होइन, त्यो चिज छ। र सबैलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा श्रम गर्नुभन्दा पहिला हामी हाम्रो श्रमदानको राष्ट्रिय गीत सुन्छौँ। राष्ट्रिय गीतै हो, हाम्रो धरती हाम्रो आकाश भन्ने आउँछ। तिनजनालाई मात्रै आउँछ, अघि चराबरू अलि साह्रो करायो, त्यो गीत आउँछ। श्रमदाता कहिले लगाउँदैन, गलत काम गर्दैन, लगाउँदैन, तर श्रमदाता लगाउँदैन है।
गीत गाउनुपर्छ, नाच्नु पर्छ भरे यस्तो यो उसमा यो नाचेरै सबै पडाक पुडुक बनाइहाल्नुपर्छ होइन, त्यो जोस छ। सुरु गरौँ, रेडी बनाऊ ल, खै माइक्रोफोन सहित रेडी बनाऊ ल, आम गर्दै गर्नुहोस् त। गीत गाउनुलाई, गीत गाउनलाई सुरुमा गीत गाउँछौँ हामी, अनि मात्रै श्रम गर्छौँ। त्यो चिज यहाँ त सबैलाई। ल सुरु भयो, भयो ल।
सबैले गाउनु है, सबैले गाउनु ल, सबैले गाउनु है।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
तपाईँहरू लजाइराख्नु भएको छ, लजाइराख्नु भएको छ तपाईँहरू हो, लजाएको छैन? के अरे गाएको सुन्दिनँ त, सबैले स्वर खुलेर। बन्छ त? देश बनाउने हातहरू हेरौँ त एकचोटि, सबैले दुईटा हात उठाइदिनुहोस्। देश बनाउने हातहरू सबैको हात हेरौँ त, देश बनाउने हात।
रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोटी फलायो देश, श्रम रोटी फलायो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
गीतले भन्यो हाम्रै धरती हाम्रै आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश। यो देशमा हामीले झगडा धेरै गऱ्यौँ, 17,000 भन्दा धेरै मान्छे मऱ्यो, रगत कति बग्यो बग्यो तर पसिना बगाउन सकेनौँ। त्यसले गर्दाखेरि प्राकृतिक हिसाबले भरिभराउ भएको देशमा पनि हामी आज आर्थिक रूपमा गरिब छौँ, उपचार गर्ने पैसा छैन, हिँड्ने बाटो यस्तो छ होइन, अकालमा चाहिँ ड्रेनले बगाएर हामी मर्नुपर्ने, यो किन भइराखेको छ भन्दाखेरि हामीले पसिना बगाएनौँ। त्यसले गर्दाखेरि हामीले पसिना बगाउनुपर्छ भन्ने अभियान सञ्चालन गरिरहेका छौँ। यो अभियानमा हामी सबै जोडिएको छौँ। म हुँ श्रमदाता। 30% मान्छेले मात्रै भने किन लजाउनु? भ्रष्टाचार गर्नु चाहिँ लजाउनु पर्छ, देश बेच्न चाहिँ लजाउनु पर्छ, चोर्न चाहिँ लजाउनु पर्छ, ठग्न चाहिँ लजाउनु पर्छ। म हुँ श्रमदाता भन्न किन लजाउने हामी? म हुँ श्रमदाता आधीले मात्रै भने। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। त्यहाँ दुई चारजना मान्छेले भनेको छ, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। पक्कै पनि हामीले अरूको आशा छ, बालेनले बनाउँछ, पुराना नेताहरूले बनाउँछ भनेर तपाईँले सोचिराख्नु भएको छ भने गलत। ऐना हेर्दा जसलाई देख्नुहुन्छ त्यही मान्छेले देश बनाउँछ भने बनाउँछ, नत्र अरू कसैले बनाउनेवाला छैन। यो कुराका साथ हामी अगाडि बढ्नुपर्छ। त्यो जोसका साथ अब हामी, त्यो सङ्कल्पका साथ अब हामी श्रमदानमा लाग्नेछौँ। र अगुवाई गर्ने साथीहरूले, इन्जिनियर साथीहरूले कहाँनिर यो डोजर लगेर खनाउनु पर्ने, कहाँनिर जाली लगाउनु पर्ने, त्यसतर्फ अगाडि बढ्नुहोला। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै हार्दिक नमन गर्दै दुई शब्द यहीँ राख्दछु। जय श्रमदान। नमस्कार।